सोचका अभियन्ता कर्ण शाक्यको यो भनाइसँगै तपाईँहरू सबैलाई कर्णालयको यो आँगनमा हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक टिपी भूषाल। सकारात्मक सोचका अभियन्ता, वरिष्ठ पर्यटन व्यवसायी तथा सोच खोज मोज म सक्छु र अन्य विभिन्न पुस्तकका लेखक समेत रहनुभएका आदरणीय दाजु कर्ण शाक्यको 75औं शुभ जन्मोत्सवको यो पावन अवसरमा म पनि यसरी जोडिन पाउँदा खुसी लागेको छ। पत्रकारिताको यात्रामा उहाँसँग एउटा अन्तर्वार्ता लिने क्रममा जोडिएको मेरो नाता अहिले उहाँको एउटा नयाँ पुस्तक सम्पादन सहयोग गर्ने क्रममा फेरि म जोडिएको छु र आज यो श्रृङ्खलामा पुनः उहाँको जन्मोत्सवको अवसरमा यो उद्घोषण गर्ने मौका मैले प्राप्त गरेको छु। र यो जन्मोत्सव मात्र नभएर आज उहाँले हरेक वर्ष आफ्नो जन्मोत्सवको दिन केही नयाँ गर्ने अभियान अनुसार एउटा सानो पुस्तिका पनि हामीले तयार पारेका छौँ र उहाँको जन्मोत्सव सँगसँगै त्यो पुस्तिकाको विमोचन पनि यो कार्यक्रममा हामीले राखेका छौँ र यो कर्णालयमा उपस्थित हुनुभएका सम्पूर्ण पाहुनाहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। कर्ण दाजुको चाहना अनुरूप हामीले आजका मितिमा एउटा नयाँ पुस्तक यहाँहरू समक्ष ल्याउने कोसिस गरेका थियौँ, तर काम गर्दै जाँदा त्यसमा अझै केही गर्नुपर्ने बाँकी रह्यो र आज हामी त्यो पुस्तक यहाँ ल्याउन सकेनौँ। तथापि आज हामी सबैको अपेक्षा हुन्छ एउटा नेता कस्तो हुनुपर्छ, कस्तो भइदिए हुन्थ्यो भन्ने। त्यसै परिकल्पना र आम नागरिकको रूपमा कर्ण दाजुको एउटा आफ्नो सोच अनुसारको हाम्रो नेता यस्तो होस् भन्ने पुस्तक पनि आज हामीले यो क्रममा विमोचन गर्नेछौँ र म सबै आजको कार्यक्रममा पाल्नुहुने सबै पाहुनाहरूलाई म यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र म यो कार्यक्रमलाई सुरु गर्ने क्रममा यति बेला यहाँ सबैलाई थाहा भएकै कुरा हो, कर्ण दाजुका विभिन्न परिचयहरू होलान्, व्यक्ति एक परिचय अनेक छन् उहाँका, तैपनि पछिल्लो पटक कर्ण सकारात्मक कोषको माध्यमबाट सकारात्मक दियो बाल्दै उहाँ देशव्यापी रूपमा 75 वर्षको उमेरमा पनि दौडिरहनु भएको छ र त्यसैको फलस्वरूप केही दिन अगाडि मात्रै अब त सधैँ बाँच्न सकिँदैन, तर मेरो आफ्नो अभियानलाई एउटा गीत र सङ्गीतको माध्यमबाट लैजानुपर्छ भनेर केही समय अगाडि मात्र एउटा कर्ण सकारात्मक कोषको रूपमा एउटा अफिसियल गीत तयार भएको छ। म यो कार्यक्रमको शुभारम्भ गर्ने क्रममा त्यो कर्ण सकारात्मक कोषद्वारा तयार पारिएको म नागरिक कसरी बनौँ भन्ने गीतबाट यो कार्यक्रमको शुभारम्भ गर्न चाहन्छु र म बजाउनको लागि अनुरोध गर्दछु।
सोच प्रेमी वर्गमा मेरो हार्दिक नमस्कार। कर्ण दाईको बारेमा के भनौँ, उहाँ आफै एउटा महाकाव्य हुनुहुन्छ। उहाँको परिचय मेरो आजभन्दा 12 वर्ष अगाडि सोच किताबबाट भएको थियो। त्यस समय म एउटा अन्तर्राष्ट्रिय संस्थामा काममा थिएँ। म धेरै विदेश यात्रा गर्नुपर्ने हुन्थ्यो। म किताब बोकेर हिँड्छु। मैले सोच किताब बोकेर हिँडेँ। मेरो यात्रा थियो ब्याङ्कक टु रोम। 16 घन्टाको त्यो यात्रामा मैले सम्पूर्ण किताब पढिसकेँ। यो व्यक्तिसँग भेट्नै पर्छ, मैले उहाँलाई भेट्नै पर्छ भन्ने मेरो एउटा I had a great passion. त्यही सिलसिलामा मेरो अभिन्न दाई हुनुहुन्छ राजेन्द्र बहादुर श्रेष्ठ, मेरो एउटा मेन्टर हुनुहुन्छ उहाँ। उहाँले मलाई भन्नुभयो, हो उहाँ त मेरो बालसखा हुनुहुन्छ। उहाँले उहाँको घरमा पुऱ्याउनु भयो। उहाँलाई भेट्ने बित्तिकै मलाई लाग्यो कि यो व्यक्ति साँच्ची नै रसिलो व्यक्ति, कति सरल, हृदयबाटै बोल्ने व्यक्ति, कुनै प्रकारको बनावट कृति मैले केही पनि पाइनँ। त्यसपछि उहाँसँग भेटघाट जारी रह्यो अनि हालमा दाइसँग मैले दुई चारवटा जिल्लामा घुम्ने मौका पाएँ। जुन जुन जिल्लामा म जान्छु उहाँको उपस्थितिले जुन प्रकारको सकारात्मक सोचको एउटा बाढी ल्याउँछ भन्छु म, विशेष युवा वर्गमा उहाँको कुरा सुन्नलाई मानिसहरू भने कि हामी त 2 दिनको बाटो हिँडेर आएको भने बाङलुङमा, मलाई गजब लाग्यो। त्यस्तै उहाँ हामी पर्वत गयौँ, पोखरा गयौँ, त उहाँको एउटा सबभन्दा ठुलो विशेषता के छ भने उहाँ आत्माले बोल्नुहुन्छ। अनि जुन चाहिँ अहिले सकारात्मक सोच सुरु भएको छ, यो एउटा भिन्नै तरिकाले सुरु भएको एउटा अभियान हो भन्छु। यहाँ कोही ठुलो छैन, कोही सानो छैन, कोही प्रेसिडेन्ट हुन्न, कोही सेक्रेटरी हुन्न, कोही मेम्बर छैन। अनि यो सबैको साझा, सबैले गर्नु सक्ने, अनि यसमा कुनै खर्च पनि छैन। कुनैको घरभित्र चिया खाएर गर्ने मिटिङ गर्नुपर्ने हुन्छ। सकारात्मक सोच भएका दुई चारजना व्यक्तिहरूको समूहले खोलाको किनारमा कुनै एउटा बगैँचामा गएर सजैसँग आफ्नो मनका कुरा भन्नु सक्छौँ। अनि यसमा के हुन्छ भने म नेपाल आमाबाट के पाऊँ होइन, what can I give to my country, म यो देशलाई के गर्न सक्छु, मेरो आफ्नो क्षमता अनुसार मैले देशलाई के दिन सक्छु भन्ने एउटा भित्र हृदयमा एउटा भनौँ एउटा रमाइलोपन निकाल्ने एउटा अभियान छ। म आफूलाई भाग्यमानी ठान्छु।
कि दाईसँगको मेरो एउटा सम्पर्क भयो। अनि उहाँको जन्मदिन 75 इयर्स दाई, मैले भर्खर एउटा किताब पढेँ the success principles भन्ने ज्याक क्यानफिल्डको। त्यहाँ एउटा के लेखेको थियो भने यदि तपाईँहरूलाई 10जना व्यक्तिसँग 5 वर्षसम्म कुनै पनि एउटा मरुभूमिमा बस्नु पऱ्यो भने कस कस व्यक्तिलाई लानुहुन्छ भनेर थियो। मलाई धेरै गाह्रो पऱ्यो, 10जना मान्छे मात्रै बडुले जानुपर्ने, 5 वर्ष एउटा मरुभूमिमा बस्नुपर्ने, कोही पनि त्यहाँ भेट्न नपाइने। लेख्दै गएँ, 20जना 50जना मान्छे फेरि काट्दै गएँ, काट्दै गएँ, काट्दै गएँ, काट्दै गएँ, 10जना मान्छेमा मैले कर्ण दाईलाई पनि राखेँ। कारण मलाई लाग्यो 5 वर्ष कर्ण दाईसँग त्यहाँ बिताउनु पाएँ भने त म कति धनी हुन्थ्यो होला। उहाँको यात्रामा काठमाडौँदेखिको जब पोखरा हुन्छौँ हामी ननस्टप कुरा गरिरहेको हुन्छौँ अनि कहिले पनि बोर हुन्न। सो उहाँ जस्तो ऊर्जा भएको व्यक्ति सायद नेपालमा कम होला। आज नेपाल धनी छ, कारण नेपाल आमालाई कर्ण शाक्य जस्तो पुत्र पाएको छ। त आज म दाईको लामो आयुको प्रार्थना गर्छु, उहाँलाई ईश्वरले लामो आयु दिउन्, सुस्वास्थ्य राखुन् र उहाँको जुन चाहिँ सकारात्मक सोचको जुन चाहिँ प्रवाह छ, खोला छ, प्रत्येक नेपालीको हृदयमा प्रवेश गर्न पाउन्, विशेष युवावर्गमा भन्दै म यहाँसम्म बिदा लिन्छु। Thank you very much. धन्यवाद।
अब काम गरेर चाहिँ सँगसँगै मैले अब सुनिलहरूलाई चाहिँ नि भनौँ भने ऊभन्दा अलिक जेठो भने उहाँभन्दा कान्छो, छोराभन्दा जेठो परेको छु म। तर तथापि अब मित्र भनेर सम्बोधन गरिदिनु भयो। अब मित्रलाई उमेरले छेक्दैन, त्यसैले मानौँ। र मैले सम्झना गर्दा भ्रमण वर्षको कुरा गर्नुभयो भूषालजीले। भ्रमण वर्ष त 1998मा भयो। मेरो कर्ण चाहिँ नि भएको चिनापर्ची त 87देखि नै हो भने 31 वर्षको चाहिँ नि हाम्रो चिनापर्ची छ। र मित्रभन्दा पनि म कर्ण शाक्यको फ्यान नै हो। फ्यान चाहिँ धेरै रूपमा हो। उहाँ फरेस्टर हुनुभयो, मेरो बुवा पनि वनमा काम गरे भने उहाँहरू मित्र हुनुहुन्थ्यो होला बरु त्यो बेलामा। अनि त्यसपछि अब पर्यटनको क्षेत्रमा कुरा गर्दा मैले उहाँसँग काम गर्ने मौका पाएको हो। अब कर्णलाई यहाँ चिनाउनलाई त अनेक छ। अब गीतकार पनि भइसक्नु हो, अहिले भर्खर गीत आयो, सङ्गीतकार हुन बाँकी छ। गाना गाउनलाई चाहिँ म उहाँलाई भन्दिनँ, किनभने उहाँको आवाज मन पराउँदैनन् पक्कै, त्यो कुरा पक्कै हो। अरू हरेक चिजमा हात हाल्नुहुन्छ। हाम्रो छ नि भाषा, पारस भन्छौँ नि हामी, जे छोए पनि सुन हुने भने उहाँको चाहिँ वास्तवमा त्यो हो नै। उहाँले गरेका अरू क्रियाकलाप हेरौँ, सिनेमा पनि बनाउनु भयो, निर्माता हुनुभयो, पल सिनेमा बनाउनु भयो, एक खालको सिनेमा बनाउनु भयो, आधा इन्टरभल हेरेर उठ्यो भनेदेखि यो एक खालको सिनेमा, इन्टरभल पछि हेऱ्यो भने अर्को सिनेमा, त्यसैको उल्टो कथा पनि लैजानु भयो। गाना अहिले भर्खर हामीले सुनिहाल्यौँ। भनेदेखि यो विभिन्न क्षेत्रमा प्रयोगात्मक रूपमा कर्ण शाक्यले सुरु गर्नुभएको र सफल हुनुभएको चाहिँ नि विषयलाई हेर्दा धेरै मान्छेलाई ईर्ष्या लाग्दो हो। तर वास्तवमा नेपालको समाजको लागि उहाँले योगदान धेरै गर्नुभएको छ र त्यो योगदान वास्तवमा मान्छेले, उहाँले बेला बेला भन्नुहुन्छ नि, म जीवन पछिको जीवन बाँच्न चाहन्छु भन्नुहुन्छ नि, हो जीवन पछिको जीवन उहाँले बनाइसक्नुभयो त्यो ठाउँ। अब उहाँ माथितिर स्वर्गतिर जानै पाउनुहुन्न, बिचैमा अड्किनुहुन्छ, त्यो जीवनको जीवनमै बस्नुहुन्छ। त्यसैले चाहिँ नि जुन स्वरूपमा कर्णले चाहिँ आफ्नो एउटा स्थापित गर्नुभएको छ र हामी सबैलाई चाहिँ हामी हाम्रो कालमा उहाँलाई भेटेछौँ भनेर हामीले सौभाग्य मान्नुपर्छ। कर्ण सकारात्मक कोषको अहिले ज्योति सरले भन्नुभयो, म त उहाँको अर्को फ्यान हो फेरि। त्यस कारणले यसरी सकारात्मक कोषको म पनि यसमा आबद्ध छु। त्यसै हिसाबले यो यस्तो खालको संरचना, फुक्लेको संरचना, काहीँ नकसिएको संरचना चल्ला र भन्ठानेको त बाटो बाटोमा चाहिँ बरु लड्दै पड्दै कति ठाउँमा लडी पनि सक्नुभयो उहाँ जाँदाखेरि, फेरि उठेर आउनुहुन्छ र गर्नुहुन्छ। सकारात्मक कोषले अहिले एक वर्ष पुरा गर्यो र वास्तवमा सकारात्मक कोषले जसरी चाहिँ अगाडि बढ्दै गएको छ, यसले एउटा नयाँ इतिहास पनि कोर्दै गएको छ। अब सकारात्मक कोष अहिलेसम्म त डाँडा काँडा सहरमा हिँडिराखेको छ। सकारात्मक कोषको महासचिव यहाँ ऊ पर बसिया देखाएको छु मैले चाहिँ नि गुणराजलाई। गुणराजजी उठिदिनुहोस्, उहाँ त सगरमाथा जाँदै हुनुहुन्छ, सगरमाथासम्म पुग्ने भयो कर्ण सकारात्मक कोष। त्यस कारणले यसको लागि पनि म उहाँलाई बधाई दिन्छु। र त्यसैले यो स्वरूपमा आज हामी यहाँ भेला भएकालाई त मैले कर्णलाई चिनाउनै पर्दैन, सबै चिने मान्छे मात्र छन्, 40-50 जना उहाँका एकदम नजिककालाई बोलाएको छ, मैले उहाँलाई के चिनाउनु। त्यस कारणले उहाँको चाहिँ नि यो सुस्वास्थ्य दीर्घायु हाम्रो तर्फबाट कामना स्वीकार गर्नुहोस्। म त अब यो घरको परिवारै जस्तो छु, त्यस कारणले मैले त यसै पनि शुभकामना।
पार्टीभित्र एउटा छलफलमा व्यस्त छौँ। एउटा व्यक्तिको कामको प्रभावकारितालाई उमेरले प्रभावित गर्छ कि गर्दैन भन्ने हाम्रो बहसको एउटा विषय छ। हामीहरू गर्छ भन्ने विचार राख्नेहरू थुप्रै छौँ, तर त्यो भन्दै गर्दाखेरि हामी प्रत्येक पटक के भन्न छुटाउँदैनौँ भने के अपवादहरू हुन्छन् है भनेर भन्न छुटाउँदैनौँ। सायद हामीले अपवादहरू हुन्छ है भनेर त्यो एउटा ठाउँ बाँकी राखेको कर्ण शाक्य जस्ता अग्रजहरूका निम्ति हो, जसको कामको प्रभावकारितालाई उमेरले छेक्दैन, अरू थप जिम्मेवार, अरू थप परिपक्व बनाउँछ। म यो सन्दर्भमा पनि अझै बढी सम्मान व्यक्त गर्न चाहन्छु। नेपालका तन्नेरीहरू अहिले जोस छ, जाँगर छ, छोटो समयभित्र धेरै प्राप्तिको भोक पनि छ, जुन स्वाभाविक पनि हो। एकदमै छोटो समयमा धेरै परिवर्तनहरू देखेका पनि छन्, नेपालभित्रको पनि नेपाल बाहिरको पनि। र नेपालभित्र त्यो प्राप्त गर्न नसक्दै गर्दाखेरि एउटा छटपटाट र उकुस मुकुस पनि छ, प्रतिस्पर्धा पनि छ, त्यसमा श्रेष्ठ आउने भोक पनि छ। यो बिचमा एउटा कुरा कता कता यो नपुगेको जस्तो हामी सबैले महसुस गरेका छौँ। सफलताको त्यो भोकमा सबैभन्दा ठुलो आधार भनेको एटिट्युड नै हो। त्यसैले हामी कहिलेकाहीँ एउटा भनाइ पनि छ, यो सक्सेसको मन्त्र भनेको चाहिँ it's one attitude and only attitude भनेर भन्छ। एप्टिट्युड लगायत अरू सबै विषयहरू गौण हो। त्यो सोच हाम्रो समाज, हाम्रो राजनीति, हाम्रो सबै कुराहरूले गर्दा ती तन्नेरीहरूलाई जसरी सकारात्मक सोचबाट लक्ष्यतिर लिएर जाने कुराको सन्दर्भमा हामीले मद्दत पुर्याउनु पर्ने हो, त्यो मद्दत हामीले पुर्याउन सकिरहेका छैनौँ। यस्तो सन्दर्भमा कर्ण दाई, कर्ण दाईको परिवार, उहाँका साथीहरू सबैको माध्यमबाट एउटा फाउन्डेसनै बनाएर खास गरी तन्नेरीहरूसँग सँगै बसेर जुन काम गर्ने कुरालाई अगाडि बढाइराख्नु भएको छ, म यसको पनि प्रशंसा गर्छु। खालि मेरो एउटा मात्र आग्रह छ, मेरो यो सोचाइ हो, युवकहरूलाई सिकाउँदै गर्दाखेरि सबैभन्दा पहिला यो राष्ट्रप्रतिको प्रेम, समाजप्रतिको प्रेम भनेर भन्नुभन्दा पहिला सबैभन्दा पहिला हामीले उनीहरूलाई सकारात्मक सोचको बारेमा केही कुराहरू भन्न खोज्दै गर्दा आफूलाई प्रेम गर्ने कुराबाट सिकाउनुपर्छ भन्ने म ठान्दछु। जसले आफूलाई माया गर्न सक्दैन त्यसले अरू कसैलाई पनि माया गर्न सक्दैन, बाँकी रहेको सबै कुराहरू ढोङ हुन्छ। आफूलाई केही कुराहरूमा हामीले सेल्फिस हुन सिकाउनु पर्नेछ। जसले आफ्नो शरीरलाई माया गर्दैन, जसले आफू भएको आफ्नो वजुदलाई माया गर्दैन, त्यसले अरूलाई माया गर्न सक्दैन। त्यो समाजको बारेमा, राष्ट्रको बारेमा ठुलो ठुलो कुराहरू सोच्नभन्दा सबैभन्दा पहिला हामीले आफ्नो बारेमा सोच्न सिकाउँ। पहिला अलिक केही कुरामा सेल्फिस हुन पनि सिकाउँ। उसलाई के कुरा सिकाउनु पर्छ जस्तो लाग्छ मलाई भनेदेखि सेल्फिस हुनैपर्छ, तिमीले पढ्नै पर्छ, तिमीले केही गर्नै पर्छ, किनकि तिम्रो लागि अरू कसैले गर्दैन, तिमी आफैले गर्नुपर्छ। तिम्रो लागि भोलि गएर राज्यले, धर्मले, जातले कसैले तिमीलाई पाल्दिन्न, तिम्रो निम्ति अरू कसैले पढ्दिन्न, तिम्रो निम्ति अरू कसैले गर्दैन भन्ने कुरा सिकाउनै पर्छ। दुई पैसा कमाउने कुरा ठिक हो र आफैले कमाउनु पर्छ भन्ने कुरा सिकाउनै पर्छ। परोपकार गर्न, दान गर्न, उपकार गर्न अर्काको लिएर होइन, आफैले कमाएर गर्नुपर्छ भन्ने कुरा सिकाउनै पर्छ। यसमा दुई पैसा कमाउने कुरा लाजको कुरा होइन, गर्वको कुरा हो, गौरवको कुरा हो भन्ने कुरा सिकाउनै पर्छ। होइन भने हामीसँग कस्तो जमात तयार हुने भयो भने अघि गीतमा भनिएको जस्तै राष्ट्रको बारेमा कुरा गर्छ, समाज बदल्ने कुरा गर्छ, तर आफ्नो बारेमा कुरा गर्दैन। यो पनि हाम्रो निम्ति एउटा समस्याको विषय हुन सक्छ। त्यसैले युवकहरूलाई, तन्नेरीहरूलाई यत्रो अभियान सञ्चालन हुँदै गर्दाखेरि सँगसँगै यो कुरा जोडिएर जाओस् भन्ने कुराको आग्रह गर्छु। मैले यसलाई हेर्न पाएको छैन। यो पढ्दै गर्दाखेरि बेलुका साँझ निन्द्रा नलाग्न सक्छ। यो हाम्रो नेता यस्तो होस् भनेर भन्दै गर्दा कति यो थुप्रै बुदामा छ। दाइ फेरि बडो सरल ढङ्गले लेख्नुहुन्छ, गाह्रो गाह्रो एकदम क्लिष्ट भएको भए पनि अलिअलि मिले मिलेछ जस्तो गर्नु पनि हुन्थ्यो। सिधा स्ट्रेट फरवर्ड छ, पावरको अहम नराख्ने होस् भनेर भन्नुभएको छ। अब त्यो यस्तो सरल कुरा बडो गाह्रो हुन्छ वास्तवमा। यो हेर, यो सरल एकदम बडो सरल ढङ्गले लेख्नुभएको हुनाले गर्दाखेरि त्यसलाई आफैलाई नापेर हेऱ्यो भने हामी सबैको लागि सायद एउटा चुनौतीपूर्ण हुन्छ होला। एउटा कुरा मैले सर यहाँ बस्दा बस्दै हेरिहालेँ, हाम्रो नेता यस्तो होस् भनेर उहाँले फरवर्ड लेख्दै गर्दाखेरि यसमा लेख्नु भएको छ कि पार्टी विचार, हाम्रो आफ्नो संरचना, यी सबै कुराहरू यो बदलिएका पनि छन्, हामी फरक फरकहरू पनि छौँ, तर यसको यो सफ्टवेयर, नेताको एउटा चरित्र, उसको सोच, सबैभन्दा उसको प्राथमिकता ऊ के का लागि भएको भन्ने कुरा चाहिँ ठान्ने मानिसहरू चाहिँ यो कस्तो मान्छे नेता बन्ने भन्ने कुराको सन्दर्भमा चाहिँ तिनै पुरानो कुरा रह्यो भने परिणाम फरक आउँदैन। म एउटा कुरा भनेर टुङ्ग्याउँछु। मेरो बुवा नेपाल सरकारको कर्मचारी हुनुहुन्थ्यो पहिला, रिटायर्ड। अहिले हामी म बुवा आमा, म मेरो वाइफ, हामी बच्चाहरूसँगै बस्छौँ।
मलाई के लाग्छ भने मेरो बुवा मेरो आमाको बारेमा, मेरो बारेमा, मेरो दाइ भाइको बारेमा, मेरो छोरीहरूको बारेमा, मेरो श्रीमती, हाम्रो परिवारको बारेमा उहाँ एकदमै धेरै चिन्तित हुनुहुन्छ। हाम्रो स्वास्थ्य ठिक छ भने उहाँले सबै कुरा ठिक भन्ठान्नुहुन्छ। हाम्रो घर परिवार, हाम्रो जग्गा, सानो ठाउँ भनेको घर, त्यहाँ कसैले अलिकति मिच्देला कि भन्ने कुरामा चिन्तित हुनुहुन्छ। सानो एउटा रुख मर्ला कि भन्ने चिन्तित हुनुहुन्छ। यो आम मान्छे हो र यो गलत होइन। हामी सबै मान्छेलाई विशिष्ट बनाउन नखोजौँ, त्यो आम मान्छे हो। आम मान्छे त्यस्तै हुन्छ, आफ्नो घर परिवारलाई माया गर्छ। त्यो आम मान्छेलाई कर्तव्य पुरा गर, करतिर राम्रो गर भन्ने कुराको लागि प्रेरित गर्ने कुरा थियो आम। तर मान्छे आम मान्छे हुन्छ, कमन म्यान, त्यो हुन दिनुपर्छ। तर मैले मेरो बाई चोइस मैले त्यो आम मान्छे बन्दिनँ भनेर म जनप्रतिनिधि बन्छु भनेर आएको हो। त्यसैले म आम मान्छे बन्दिनँ भनेर आइसके पछाडि अब मैले मेरो बुबाले पाएको जस्तो त्यो लग्जरी मैले पाउँदिनँ, किन मैले छोडेर आएको थियो। त्यसैले म नेता पनि बन्छु, तर म एउटा कमन म्यान जस्तो, आम मान्छे जस्तो म नेता हुँ, त्यस कारणले गर्दा मैले मेरो परिवारको बारेमा सोच्न नपाउने, म नेता हुँ त्यस कारणले गर्दा मैले अरूले गरेको जस्तो गर्न नपाउने भन्ने कुराको सन्दर्भमा चाहिँ त्यो सुविधा मलाई छैन। म जस्तो कसैलाई पनि प्राप्त हुँदैन, किनकि हामी बाई चोइस त्यो बाटो आएका हौँ। त्यो भएको हुनाले गर्दाखेरि मलाई लाग्छ यो समाजले आफ्नो नेता जसले मलाई लिड गर्छ यसका बारेमा केही कुराहरूको अपेक्षा राख्ने कुराहरू, केही एउटा स्ट्यान्डर्ड यति यो कुराहरू होस् भनेर राख्ने कुरा एकदमै स्वाभाविक हो। त्यो सन्दर्भमा चाहिँ यो मान्छेले भनिरहेको तर लिखित भएर एउटा अर्गनाइज ढङ्गले नआएको कुरामा कर्ण दाइले एउटा प्रयास गर्नुभएको छ। मलाई विश्वास छ यसमा यति धेरै बौद्धिकहरू यहाँ हुनुहुन्छ, यहाँ चाहिँ सिनियर एडिटर्सहरू पनि यति धेरैजना हुनुहुन्छ। यसको बारेमा थप छलफल होला, थप कुराकानी होला। यसलाई एकदमै जटिल र पेचिलो नेपालको नेता कस्तो भन्ने विषयको सन्दर्भमा यसलाई नबनाइकन उहाँले सरल ढङ्गले राखेको जस्तै के हुनुपर्ने होला, यसको आचरणको हिसाबले के हुनुपर्ने होला, आचार संहिताको हिसाबले के हुनुपर्ने होला, के के अपेक्षाहरू चाहिँ जायज वैध स्वाभाविक होलान्, यसको बारेमा अरू थप बहस यो पुस्तिकाले सृजना गर्छ भन्ने विश्वास व्यक्त गर्दै म फेरि एकपटक कर्ण दाईलाई हृदयबाटै हामीहरूको पुस्ताकै तर्फबाट कर्ण दाई जस्तो अभिभावक हामीले पाएका छौँ, उहाँलाई शुभकामना दिँदै र अझै सक्रिय रूपमा उहाँको यात्रा अभियान अगाडि बढोस् भन्ने अपेक्षा पनि गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।
लागि उहाँको अत्यन्तै सक्रिय भूमिका रहनेछ भन्ने मैले थप फेरि पनि विश्वास लिन्छु र उहाँलाई त्यो काममा लागिराख्नको लागि म आफ्नो बहिनीको तर्फबाट पनि फेरि अब नजिक भएर चाहिँ कसरी सहयोग गर्ने हो, म सहयोग गर्न पनि तयार छु। जहाँसम्म मलाई यो पुस्तक एउटा सार्वजनिक गर्ने भन्नुभयो, दाइले फोन गर्नुभयो, मैले सोचेँ यो हाम्रो नेता कस्तो होस्, दाइले यो किताब किन लेख्नुभयो होला भनेर मलाई लाग्यो। हाम्रो नेता यस्तो होस्, होइन, किताबको नाम यस्तो होस्, किन लेख्नुभयो? नेताहरूको चाहिँ धेरै कुराहरू चाहिँ थाहा पाएर उहाँले चाहिँ यो किताब लेख्ने कुराहरू चान्चुने कुरा थिएन। मैले पढ्न पाइनँ, अहिले सरस्वती हेरेँ, मैले थोरै हेर्न पाएँ। हेरिरहँदाखेरि म आफैलाई पनि धेरै कुरा भनिराखेको, घचघचाइराखेको र खबरदारी गरिराखेको मैले अनुभूति गरेँ यहाँ यो किताबभित्र। म आफै पनि एउटा नेता, म अहिले एउटा राजनीतिक नेता हुँ र त्यो हिसाबले पनि यो किताबले मलाई साँच्चै नै चाहिँ अब सुमार्गतिर लाग्नको लागि, अझै आफूलाई सुव्यवस्थित गर्नको लागि, अझै आफूलाई चाहिँ एउटा सकारात्मक सोच राखेर नैतिक आचरणयुक्त बनाएर अझै सशक्त ढङ्गले अगाडि बढाउनको लागि यो किताबले मलाई चाहिँ यो मलाई चाहिँ अहिले किताबले चाहिँ दोहोऱ्याउने मैले त्यो विश्वास गरेको छु। मैले एउटा यहाँ चाहिँ 20 नम्बरको चाहिँ हेर्न पाएँ। एउटा नेता खुल्ला किताब हो, नेता एउटा खुल्ला किताब हो। एउटा नेताले यो मेरो निजी जीवन भनेर आफू खुसी बाँच्न पाउँदैन। अघि गगनजीले भन्नुभयो नि, नेताले आफ्नो चस्माले होइन, आफूलाई आफ्नो चस्माले हेरेर पुग्दैन। अब नेता भइसकेपछि जनताको चस्माले आफूलाई हेर्न जान्नुपर्छ भनेर सिक्नुपर्छ भन्नुभयो। म यसमा साह्रै चाहिँ एकदम यो धेरै कुराहरू छन् यसमा, तर यसैमा आँखा गयो एउटा नेताले आफूलाई कसरी चिन्ने र आफ्नो चस्माले मात्र हेरेर पुग्दैन, अब जनताको चस्माले हेर्नुपर्छ भन्ने कुराहरू जुन भन्नुभयो, वास्तवमा त्यही चस्माले हेर्न नजानेको हुनाले आज कतै चाहिँ नेताहरूमा चाहिँ धेरै चाहिँ अलिकति चाहिँ विकृति विसङ्गतिहरू आइराखेको, देशलाई चाहिँ जसरी अगाडि बढाउनु पर्ने हाँक्न नसकिराखेको, देशमा चाहिँ जसरी चाहिँ एउटा सुशासन कायम गरेर अगाडि बढ्न नसकेको, यस्ता थुप्रै कुराहरू जुन विकृति विसङ्गति हामीले देखिराखेका छौँ, तब नै यो नेता यस्तो होस् भनेर आयो नि त भन्ने मलाई लाग्यो। त्यसो भएको हुनाले आगामी दिनमा यो किताब पुस्तक व्यापक होस्, अझै राजनीतिक दलहरूको नेताहरूको हात हातमा पुगोस् र बजार त निश्चित रूपबाट जान्छ। यसले एउटा सभ्य समाज, सुसंस्कृत समाज र सभ्य नागरिक, असल नागरिक जन्माउनुको लागि पनि मद्दत पुग्छ भन्ने मलाई लाग्दछ। त्यसको लागि म धेरै धेरै किताब लेख्ने दाइलाई त धेरै धन्यवादै छ। त्यसमा पनि अब यसमा सहयोग गर्ने सबै हिसाबले सहयोग गर्नेलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। यस्तो किताब आउनुपर्छ। किताब लेखनको कुरा सजिलो छैन, प्रकाशनको कुरा सजिलो छैन, तर आवश्यकता छ। बाटो देखाउनको लागि, स्पष्ट धारणा राख्नको लागि, स्पष्ट ढङ्गले चाहिँ एउटा नेतृत्व गर्नको लागि यस्तो किताबहरू आवश्यकता छ। मैले उहाँको चाहिँ नि सोच भन्ने किताब, पहिलो किताब आउँदाखेरि म साह्रै खुसी भएँ। दाइ पनि किताब लेख्ने ठाउँमा पुग्नु भएछ। मलाई त्यस्तो लागेको थिएन। उहाँ पर्यटन क्षेत्रमा लागिराख्नु भएको थियो, अत्यन्तै सफल पर्यटकको रूपबाट मैले त्यसरी चाहिँ लिइराखेका थिएँ। अनि जब सोच भन्ने किताब आयो, बाफ्रे बाफ, दाइले त किताब एकैचोटि कत्रो किताब चाहिँ लेख्नुभयो भन्ने लाग्यो। मैले त्यो किताबलाई चाहिँ झन्डै 2-3 दिन लगातारै बसेर चाहिँ नि मैले पढ्न सिद्ध्याएँ। त्यसले मलाई पनि अघि भन्नुभयो जस्तै जुन सकारात्मक सोचको अभियन्ताको रूपबाट सकोसै बना अगाडि बढिराख्नु भएको छ, मलाई पनि त्यो किताबले सकारात्मक सोच हामीले यदि निर्माण गर्न सकेन भने सकारात्मक समाज पनि निर्माण गर्न सकिन्न र सकारात्मक एउटा नागरिक पनि निर्माण गर्न सकिन्न, यो देशलाई सकारात्मक दिशाबाट अगाडि बढाउन सकिन्न भन्ने मलाई लाग्यो। साह्रै राम्रो लाग्यो।
सबै त्यो भएर आज मेरो धेरै मनपर्ने धेरै साथीहरू यहाँ हुनुहुन्छ, पत्रकार मित्रहरू साथी जसलाई म चार पाँचजना मात्रै बोलाएको छु, तर believe me, you guys are opinion builder. प्रत्येक छ, तपाईँ युवराजी छ, you guys are opinion builder. अहिले मैले भनेको राज्यलाई नेतालाई मात्र होइन, तपाईँहरूलाई पनि एउटा कलमको शक्ति दिएर पठाएको छ। You guys are opinion builder. नेता ओपिनियन बिल्डर हुन सक्दैन, पत्रकार ओपिनियन बिल्डर। राम्रो र नराम्रो के गर्न सक्छ? तपाईँहरूको एक थोपा मसी, तपाईँको एउटा कलमको मसीको घुमाइले राज्यलाई परिवर्तन गर्छ। त्यसै भने हो तपाईँहरूलाई फोर्थ स्टेटको त्यो भनेर। So I am very glad that चार पाँचजना साथीहरूलाई बोलाएको थिएँ, धेरै बोलाएको होइन, चार पाँचजना साथीहरूले बोलाएको थिएँ। लेख्नु भए पनि नलेख्नु भए पनि, बट I hope that तपाईँले जुन आज धेरै संवेदनशील कुराहरू हामी उठ्यौँ त्यो पनि ग्रहण गर्नु भएको छ। र आज भोज छ, मेरो बहिनीले भोजको कुरा गरेको छ, अस्ति आज भोजै छ, भोजै हो। मेरो छत्राभिषेकमा पनि भोजै गरेका थिएँ, भोजै। ऊ भोज हाम्रो चाहिँ यहाँ हाम्रो त्यो हुनुहुन्छ है गोविन्द नरसिंह केसी, हाम्रो यो गोविन्द नरसिंह केसी तपाईँको काका पऱ्यो क्या, काका पऱ्यो। He is here, believe me, he is the one, he is the one who helped me to promote the Nepali खानालाई विश्वव्यापीकरण गर्न खोजिरहेको छौँ। And we have started. Govind sir, हामी कति भयो, 6 महिना 7 महिना भयो होइन, 6 महिना 7 महिनाभित्र पनि हामीले केही गर्न सक्छ भनेर प्रमाण गरेकै हो। तपाईँ पनि बुढो हो, म पनि बुढो हो, उहाँ पनि, हामी सबै बुढो हो होइन। विनायक छ, भेरी विनायक यो होइन, सबैले कान्छ त्यही हो। हामी त्यसैको उसैले घोडा चढ्छौँ होइन, काम पनि गर्छ, घोडा पनि चढ्छ त्यो होइन। आज मलाई गर्व छ कि यतिको चाहिँ सांस्कृतिक सम्पदा भएको आज नेपाली खानालाई विश्वव्यापी गर्न खोजिरहेको छौँ। र चाहिँ वैशाख 1 होइन, वैशाख 1 गते प्रधानमन्त्रीज्यूले हाम्रो विश्वव्यापीकरण गर्ने सङ्घको चाहिँ हामीले जम्मा 26वटा सिग्नेचर आइटमहरू सेलेक्ट गरेको छ। त्यसलाई विश्वव्यापीकरण गर्न नेपालमा संसारमा जम्मा 10,000 जना सेफहरू छ र ठुल्ठुलो होटलहरूमा ती सेफहरूले काम गरिरहेको छ। 8,000वटा त हाम्रो नेपाली रेस्टुरेन्टहरू छ संसारभर, तर त्यो नेपाली रेस्टुरेन्टले सधैँ कि त तन्दुरी बेच्छ र सधैँ कि त नान बेच्छ। तन्दुरी नान बेच्दा नेपाली रेस्टुरेन्ट भनेर खुवाइरहेको छ। अब हामीले अब आउँदो सालमा 26वटा सिग्नेचर आइटम नेपाली खाना होइन Govind sir, we are doing that, so we can do it. गर्न सक्छ, गर्न सक्दैन, कसरी गर्न सक्दैन भनेर प्लिज नभन्नुहोस्। कुनै चिज हाम्रो नेपालीको जात के हो, कुनै चिजमा हाम्रो सचिवजी र म नेपाल भ्रमण वर्ष सुरु गर्ने बेलामा हामीलाई यति गाली गऱ्यो, यति गालीको पत्रकारमा पनि अब प्रत्येक छ, प्रत्येकले मलाई चाहिँ ओह कर्ण भनेर चाहिँ लेखेको जुन चाहिँ आर्टिकल छ, प्रत्येक that was one of the most beautiful article. Pratyek you have done such a good thing. त्यो बेला पनि हामीलाई आकाशमा त्यो भनेको, तर त्यही चिज आज धेरै राम्रो भयो होइन। त्यसैले कामलाई व्यवहारिक बनाइदिन सक्नुभयो र कुनै पनि अभियानलाई स्वामित्वमा होइन, म सधैँ भन्छु स्वामित्वमा, यो मेरो अभियान, यो मैले ल्याएको विचार, मैले ल्याएको काम, जुन बेलासम्म म त्यो कुनै पनि आफ्नो अभियान वा कामलाई मेरो भन्छ, अरूले किन त्यसलाई अपनत्व गर्ने, अरूले किन साट्ने? जब मेरो अभियान कुनै पनि अभियानलाई सबैको अपनत्वमा गर्न सक्यो भने then that whole thing goes well. गर्नु सर हामी त्यही हो होइन, हामी कुनै पनि यो स्वामित्वमा होइन, हामी अपनत्वमा सुरु गर्ने। एकचोटि कुनै पनि अभियानलाई अपनत्वमा सुरु गरिदियो भने त्यो स्वत सलल रेल बग्छ। त्यो जब मेरो मैले ल्याएको विचार, मैले ल्याएको त्यो भनेपछि म किन गर्ने, तपाईँले ल्याएको विचार म किन काम गर्ने, किन काम गर्ने म होइन? त्यो भने हाम्रो सबै चाहिँ एउटा के छ भने कुनै चिज हामीले केही गर्न लाग्यो, मेरो, यो मेरो, यो मेरो, अनि अरूले किन मान्ने होइन? संस्कृति भनेको त्यो त होइन नि। संस्कृति भनेको के हो? संस्कृति भनेको स्वयंकृति हो। जुन बेलासम्म त्यो संस्कृतिमा आफ्नो काम देखाउन सक्दैन त्यो संस्कृति हुनै सक्दैन, अरूले बनाएको चिज संस्कृति हुनै सक्दैन, त्यो अपनत्वमा चाहिन्छ। त्यसैले यो हाम्रो सकारात्मक सोच समूह पनि अपनत्व हो। अघि चाहिँ जोस सरले भने जस्तै यसमा कुनै अध्यक्ष सदस्य भन्ने कुनै छैन, हामी सबै अभियन्ता हो। म पनि अभियन्ता, जस सर पनि अभियन्ता, राजेन्द्र पनि अभियन्ता, हामी सब अभियन्ता हो। त्यसैले आश छ हाम्रो अभियान सुरु हुन्छ, 3-4 वर्षमा केही चिज काम गर्न सकौँला भन्ने आश छ। र तपाईँहरूले मलाई साथ दिनुहोस्, हामी जाउँ। र यति भन्दै फेरि यो देश धेरै राम्रो पनि छ। अहिले हामी पत्र पत्रिकामा नराम्रो नराम्रो कुराहरू सुन्दा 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 मात्रै त्यो राम्रो कुरा नदेखेको मात्रै हो। यदि राम्रो कुरा हेर्न खोज्यो भने राम्रो कुराभित्र नेपालमा धेरै धेरै राम्रो राम्रो कुराहरू छन्। म यो विश्वास गर्छु। इन्डिया हामीभन्दा धेरै ठुलो धनी होला, धेरै पैसा होला। जुन देशमा एउटा दन्तकथाको आधारमा बनेको एउटा पद्मावती फिल्मबाट मान्छे मारकाट गर्छ, जुन देशमा सांसदले मुस्लिमले बनाएको भनेर चाहिँ ताजमहल र लाल किल्लाप्रति चाहिँ विवादित गराउँछ, त्यो देश हाम्रो त छैन नि। हामीसित पैसा छ छैन अर्को कुरा, तर आजसम्म एउटा जात, एउटा धर्म, एउटा भाषाको नाउँमा एक थोपा रगत खसेको छैन। And I am very proud of my country. र चाहिँ म त सधैँ यहाँ कहाँ कहाँ राम्रो कुरा भइरहेको छु भनेर हेरिरहेको छु। मेरो साथीहरू छ, गाउँ गाउँमा जान्छु, थुप्रै थुप्रै राम्रो राम्रो कामहरू गरिरहेको छन्। धेरै मान्छे अमेरिका युरोपबाट फर्केर अहिले उद्योग सञ्चालन गरिरहेको छ। एक दिन म तपाईँहरूलाई भनौँला, धेरै राम्रो राम्रो काम भइरहेछ, तर त्यो नराम्रो कामको त्यो बादलमा त्यो राम्रो काम हरायो। त्यसैले मैले विचार के गरेँ भने म समय कसरी बिताउँ गरेँ भने मैले सकारात्मक सोच समूह भनेर खडा गरेको एक वर्ष भयो, 11 महिना, 11 महिना मात्रै भयो। तर 11 महिनाभित्रमा, बिलिभ मी, 11 महिनाभित्रमा देशको जिल्ला जिल्लामा गएर हामीले 80वटा समूह गठन गरिसक्यौँ। 80वटा सकारात्मक सोच समूह। त्यो सोच समूहमा आधा घन्टा वा 1 घन्टा महिनाको दुईचोटि बस्ने, कहीँ गएर नबन्ने शब्दलाई नकार्ने, हुँदैन, भएन, पुगेन भन्ने कुरालाई नकार्ने र राम्रो कुरा कसरी गर्न सकिन्छ। हामी सधैँ गुनासो पोख्नमा, गाली गर्नमा, खुट्टा तान्नमा हामी भयो, तर हामीले अब एकचोटि सकारात्मक कुरा गरौँ। यो देश म त भन्छु न प्रचण्डले बिगारेको हो,